केपी शर्मा ओलीले रातारात शेरबहादुर देउवासँग काँध मिलाएपछि रन्थनिएर सत्ताको विपक्षी कित्तामा पुगेका माधव कुमार नेपाल अहिले नेपाली काङ्ग्रेसलाई फकाइरहेका छन्। यति मात्रै होइन, उपचुनावमा पार्टीलाई प्राप्त मतको आकलन गर्दै 2084 का लागि केही सहज परिस्थिति निर्माण गर्न उनले पुष्पकमल दाहाल प्रचण्डलाई पनि काजु बदाम सखाइरहेका छन्। कुनै न कुनै बहाना बनाएर माधव नेपाल काङ्ग्रेस र माओवादीसँगको मित्रतालाई अब प्रगाढ बनाउन खोजिरहेका छन्। यसकै ताजा उदाहरण हो शनिबार माधव कुमार नेपालले आफ्नो फेसबुक पेजमा सार्वजनिक गरेका दुई तस्बिर र ती तस्बिरहरूको क्याप्सन। फरक फरक समयमा खिचिएका दुई पुराना तस्बिरहरू माधव नेपालले सार्वजनिक गरेका हुन्। उनले नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगका दुई छुट्टा छुट्टै तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका हुन्। तस्बिरहरूको क्याप्सनमा माधव कुमारले लेखेका छन्, इतिहास हो तर धेरै पुरानो होइन। यी तस्बिरहरूमध्ये पहिलो तस्बिर चितवनको शक्तिखोर स्थित क्यान्टोनमेन्टको हो। उनी चितवनको शक्तिखोर स्थित क्यान्टोनमेन्टमा प्रधानमन्त्रीको भूमिकामा शान्ति प्रक्रियासँग सम्बन्धित सेना समायोजनको अवलोकन गर्दैछन्। साथमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेमाङ देखिन्छन्। दोस्रो तस्बिरमा उनी नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालासँग छन्। रत्नपार्कमा संसद पुनर्स्थापनाका लागि गरिएको आन्दोलनमा उनी कोइरालासँग देखिएका हुन्। उनले तस्बिर सेयर गर्दै आफ्नो ऐतिहासिक भूमिका सम्झाउँदै अहिलेको समय पुनः त्यस्तै चुनौती र नेतृत्व आवश्यक हुन सक्छ भन्ने सन्देश दिन खोजेको भनेर विश्लेषकहरूले टिप्पणी गरिरहेका छन्। शान्ति प्रक्रियामा आफ्नो योगदान र संक्रमणकालीन न्यायका विषय र ओलीको हालको कमजोर परिस्थितितर्फ सङ्केत गर्दै आफू भविष्यमा पुनः निर्णायक हुन सक्ने सन्देश पनि उनले दिन खोजेका हुन् कि भन्ने तर्क विश्लेषकहरूको छ। अध्यक्ष माधव कुमार नेपालको सचिवालयले इतिहासमा कसको भूमिका के थियो भन्ने सन्देश दिन दुईवटा तस्बिर सार्वजनिक गरिएको जनाएको छ। तर यो बाहेक यो तस्बिर पछाडिको अरू केही कथाहरू पनि हुन सक्छन् भन्ने आकलन अहिले सामाजिक सञ्जालमा हुँदै गएको छ। माधवले विगतलाई सम्झिँदै काङ्ग्रेस र माओवादी सङ्घको सम्बन्धलाई थप प्रगाढ बनाउन कुनै न कुनै माध्यम बनाइरहेको विश्लेषकहरू बताउँछन्। त्यसो त माधव नेपाल एकपटक भए पनि देशको बागडोर सम्हाल्न लामो समयदेखि चाहिरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफू प्रधानमन्त्री बन्ने इच्छा पूरा गर्न पटक पटक विभिन्न राजनैतिक दलहरूसँग पनि छलफल गरिरहेका छन् भन्ने बजार हल्ला छन्। माधव नेतृत्वको एकीकृत समाजवादीको संसदमा अहिले 10 सिट मात्रै छ। उनलाई प्रधानमन्त्री बन्न भने त्यति सजिलो छैन। माधवलाई प्रधानमन्त्री बनाउन कि एमाले वा कि कङ्ग्रेस मध्ये एक दलले बोक्नै पर्ने हुन्छ। तर अहिले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेका छन्। तत्काल सत्तारूढ गठबन्धन तलमाथि हुने कुनै सङ्केत देखिएका छैनन्। यस्तो अवस्थामा माधवले पुराना तस्बिर सेयर गर्दै काङ्ग्रेस र माओवादीसँग मिलेर गठबन्धन बनाउने र आफ्नो प्रधानमन्त्री बन्ने धोको पूरा गर्न रणनीति गरिरहेका त छैनन् भन्ने आशंका पनि धेरैले गरेका छन्। त्यसो त माधव नेपाल यसअघि पनि प्रधानमन्त्री भइसकेका छन्। 2066 जेठ 11 देखि 2067 माघ 22 गतेसम्म उनले प्रधानमन्त्री भएर काम गरेका थिए। 622 दिन मुलुकको बागडोर सम्हालेको अनुभव माधव कुमार नेपालसँग छ। त्यसैले आफ्नो धोकोलाई पूरा गर्न दोस्रो पटक प्रधानमन्त्री बन्ने आफ्नो धोकोलाई पूरा गर्न अहिले माधवले कङ्ग्रेस र माओवादी सङ्घको सम्बन्ध सुमधुर बनाउन खोजिरहेको धेरै आकलन गरिरहेका छन्। माधव कुमार नेपालले यी दुई तस्बिर सार्वजनिक गर्नु पछाडिको आशय तपाईँले के देख्नुहुन्छ? आफ्ना विचारहरू कमेन्टमा लेख्नुहोस्।
तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्? यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना। पनि गोलबन्द गर्नुहोस्, सबैलाई, सबै समुदायकालाई तपाईँले जनजातिहरूलाई गोलबन्द गर्दै जानुभयो भने ठुलो सङ्ख्यामा त्यहीँबाट तपाईँले पार्टीमा प्रवेश गर्ने एउटा लहर पैदा गर्न सक्नुहुन्छ, युवाहरूलाई आकर्षित गर्न सक्नुहुन्छ, महिलाहरूलाई आकर्षित गर्न सक्नुहुन्छ अनि आम जनसमुदायलाई आकर्षित गर्न सक्नुहुन्छ। यी सबै काममा तपाईँहरू योजना बनाएर अगाडि बढ्ने काममा भूमिका खेल्नुहोस्। काम, गतिविधि र व्यवहार, त्यसको आधारमा मान्छेको मूल्याङ्कन हुन्छ। काम, गतिविधि र व्यवहारको मूल्याङ्कन गर्ने परिपाटी पार्टीमा कमजोर छ भने त्यसलाई बलियो बनाउनु पर्छ। योग्य मान्छेले त्यो ठाउँमा जिम्मेवारी पाउनुपर्छ। योग्य छैनन् भने पदको निम्ति मात्रै मरिहत्ते गर्ने प्रवृत्ति छ भने त्यसलाई निरुत्साहित गर्नुपर्छ। काम गर्ने र काम गरेर सङ्गठन विस्तार गर्ने, पार्टी विस्तार गर्ने, आन्दोलनको अगुवा बन्ने, जनताका समस्यालाई बुझ्ने, जनताको घर दैलोमा जाने, जनताको पीडा वेदना र उनीहरूका अनेकौँ कथा व्यथाहरूलाई ध्यानमा राखेर अनि उनीहरूसँग एकाकार हुने, यही भावनाका साथ अगाडि बढ्ने सन्देश हाम्रो पार्टीको महाधिवेशनले दिएको छ। नेपाली विशेषताको समाजवादको कार्यक्रमलाई पहिलो ल्याउने पहिलो पार्टी हाम्रो पार्टी बनेको छ। विचारमा पनि हामी अगुवा छौँ र त्यसपछि सङ्गठनलाई पनि क्रान्तिकारीकरण गर्दै अगाडि बढ्न हामी सङ्कल्पबद्ध छौँ। यी सबै दिशामा यो महाधिवेशनको सन्देशलाई आत्मसात गरेर उत्साहका साथ अगाडि बढ्नुहोस् भन्ने सन्देश समेत दिँदै म तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ।
And forums of communist and socialist forces at the international level. I think we should not hesitate to have an alliance of the left forces and join those forums and platforms at national, regional and global level. Our party has close bilateral relations with many communist parties, and we are associated with such platforms and forums around the world. As our comrades from CPCR are here in Nepal, I would like to share a bit on the politico-economic conjuncture of Nepal. Nepal has been a fertile land for the emergence of communist forces. Out of the 15 parties in the parliament now, there are almost 7 left or communist parties here. If you count the number of the left, it may be much more. It shows, though they are not united, they are divided. Despite that, they are propagating the theory of Marxism. They are making the people conscious regarding their rights and also their responsibilities to create a new society in Nepal. That's why it is unique in relation to other countries' experience. So Nepal has been a fertile land for the emergence of communist forces. The communist forces have played a decisive role in all historic changes in the country, even during hard times when Eastern Europe and the Soviet Union witnessed the setback in the 1990s. Communists in Nepal gained strength and grew popular among common masses. Innovative application of Marxism and Leninism and intervention in parliament and streets made such achievements possible. The Communist movement in Nepal, which started in the late 1940s, I'm not going to mention the name of anyone here, as you are already familiar with the causes of our revolt. And you may have also realized the necessity of rebellion when there is reformism, degeneration, and deviation in the leadership. Against the tendency of weakening the communist movement of Nepal, it was important for us to rebel for a rejuvenation of communist ideology and restructuring of Communist Party. Nepal Communist Party Unified Socialist was established on the ideological base of Marxism and Leninism. We have recently concluded the 10th Congress of our party.